युवराज र बसिरको घातक बलिङमा आसाममाथि नेपाल ए को प्रभावशाली जित। नेपालका युवा खेलाडीहरू भारतको आसाममा आफूलाई प्रमाणित गर्दै यी लगायत यस्तै प्रसङ्ग लिएर आजको हाम्रो क्रिकेट न्युजमा उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, नेपालको ए टिम यति बेला भारतको गुवाहाटीमा छ र गुवाहाटीमा दोस्रो खेल खेलेको छ। पहिलो खेल वर्षाले पुरै खेल्न नपाएको नेपाल एले दोस्रो खेलमा भने निकै प्रभावशाली जित हासिल गरेको छ। करिब 1.5 वर्षको अन्तरालमा बल्ल पहिलो प्रतियोगिता खेल्न लागेको नेपाल ए टिमले आफूलाई प्रमाणित गर्दैछ। आजको क्रिकेट न्युजमा हामी यसैसँग सम्बन्धित रहेर चर्चा गर्छौँ। बायाँ हाते स्पिनर द्वय युवराज खत्री र बसिर अहमदको घातक बलिङको मद्दतमा भारतको गुवाहाटीमा जारी टी20 सिरिजको दोस्रो खेलमा नेपाल एले आसाममाथि फराकिलो अन्तरको जित हासिल गरेको छ। नेपाल एले आसामलाई 96 रनले पराजित गरेको हो। नेपालले दिएको 174 रनको लक्ष्य पछ्याएको आसाम 15.2 ओभरमा 77 रनमै अल आउट भयो। आसामका रोहिनन्दन पेगुले सर्वाधिक 17 रन बनाए। शिवशङ्कर रोयले 16 रन बनाए। नेपालका लागि युवराज खत्रीले 3.2 ओभरमा 15 रन दिएर 4 विकेट लिए। बसिर अहमदले 3 विकेट लिए। कमलसिंह एरी, आकाश चन्द र विवेक यादवले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपाल एले 20 ओभरमा 7 विकेट गुमाएर 173 रन बनाउँदै आसामलाई 174 रनको लक्ष्य प्रस्तुत गरेको थियो। नेपालका सन्दीप जोराले सर्वाधिक 35 रन बनाए। 23 बल खेलेका उनले 1 चौका र 3 छक्का प्रहार गरे। पवन सर्राफले 23 बलमा 3 छक्कासहित 31 रन बनाए। नेपालका ओपनर देव खनाल 31, बसिर अहमद 27 र आदिल अन्सारी 14 रनमा आउट हुँदा विवेकले 8 बलमा 1 चौका र 3 छक्कासहित 26 रनको आक्रामक ब्याटिङ खेलेका थिए। आसामका आकाश सेन गुप्ताले 4 ओभरमा 15 रन दिएर 3 विकेट लिए। अभिनव चौधरीले 2 र आयुष्मान मालाकार र अभिलाष गोगोईले समान 1-1 विकेट लिए। यस खेल अघि बिहिबार भएको पहिलो खेलमा नेपाल ए डिएलए पद्धति अनुसार 15 रनले पराजित भएको थियो। नेपाल एले आसामसँग कुल 5वटा खेल खेल्नेछ। यसपछिका 3 खेलहरू एसिया रङ्गशालामा डे नाइटका रूपमा फ्लड लाइटमा खेलिनेछ। नेपाल ए टिमका युवा खेलाडीहरू फ्लड लाइटमा खेल्ने मौका पनि मिलेको छ भने युवा खेलाडीहरूले आफूलाई प्रमाणित गर्ने अवसर पनि पाइरहेका छन्। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।